प्रेममा रहेका सौगात मल्ल र सृष्टि श्रेष्ठ फेरि चर्चामा। सौगातलाई दाई भनेपछि हंगामा। सौगात मल्लको आँखाभरि आँसु तर मलिन मुस्कान, कहिले भेट्दै नभेटे देख्दै नदेखे झैँ व्यवहार। हालसालै भाइरल गोर्खे नामको नेपाली फिल्मको प्रमोसनका क्रममा लामो समय प्रेम सम्बन्धमा रहेका मिस नेपाल सृष्टि श्रेष्ठ र एक्टिङको किरा मानिने सौगात मल्ल सँगै देखिएका छन्। उनीहरू लामो समय प्रेम सम्बन्धमा रहे पनि केही कारणवश प्रेम सम्बन्धलाई आफूहरूले त्यागेको बताएका थिए। अहिले फेरि एउटै फिल्ममा काम गरेका छन्। हुन त नेपाली फिल्म इन्डस्ट्री एउटा हातमा अटाउने जत्रो छ, त्यसैले ब्रेकअपपछि पनि फिल्ममा सहकार्य हुनु नौलो कुरा होइन। मुख्य कुरा त के छ भने भाइरल गोर्खे फिल्मको ट्रेलरमा ब्रेकअप भएका जोडीको किसिङ सिन समेत रहेको छ। यसलाई पनि कथाले मागेपछि भनेर चित्त बुझाउन सकिन्छ। तर यही फिल्मको प्रमोसनको इन्टरभ्यूका क्रममा मिस नेपाल तथा नायिका सृष्टि श्रेष्ठले सौगात मल्ललाई दाई भनेपछि दर्शकहरूले चित्त दुखाएका छन्। सौगातजी भनेको भए पनि हुने, सौगात दाई भन्दा सहन सकिएन जस्ता कमेन्टहरू सामाजिक सञ्जालमा भाइरल भइरहेका छन्। प्रेममा रहेका सौगात मल्ल र सृष्टि श्रेष्ठ फेरि चर्चामा। सौगातलाई दाई भनेपछि हंगामा। सौगात मल्लको आँखाभरि आँसु तर मलिन मुस्कान, कहिले भेट्दै नभेटे देख्दै नदेखे झैँ व्यवहार। हालसालै भाइरल गोर्खे नामको नेपाली फिल्मको प्रमोसनका क्रममा लामो समय प्रेम सम्बन्धमा रहेका मिस नेपाल सृष्टि श्रेष्ठ र एक्टिङको किरा मानिने सौगात मल्ल सँगै देखिएका छन्। उनीहरू लामो समय प्रेम सम्बन्धमा रहे पनि केही कारणवश प्रेम सम्बन्धलाई आफूहरूले त्यागेको बताएका थिए। अहिले फेरि एउटै फिल्ममा काम गरेका छन्। हुन त नेपाली फिल्म इन्डस्ट्री एउटा हातमा अटाउने जत्रो छ, त्यसैले ब्रेकअपपछि पनि फिल्ममा सहकार्य हुनु नौलो कुरा होइन। मुख्य कुरा त के छ भने भाइरल गोर्खे फिल्मको ट्रेलरमा ब्रेकअप भएका जोडीको किसिङ सिन समेत रहेको छ। यसलाई पनि कथाले मागेपछि भनेर चित्त बुझाउन सकिन्छ। तर यही फिल्मको प्रमोसनको इन्टरभ्यूका क्रममा मिस नेपाल तथा नायिका सृष्टि श्रेष्ठले सौगात मल्ललाई दाई भनेपछि दर्शकहरूले चित्त दुखाएका छन्। सौगातजी भनेको भए पनि हुने, सौगात दाई भन्दा सहन सकिएन जस्ता कमेन्टहरू सामाजिक सञ्जालमा भाइरल भइरहेका छन्। प्रेममा रहेका सौगात मल्ल र सृष्टि श्रेष्ठ फेरि चर्चामा। सौगातलाई दाई भनेपछि हंगामा। सौगात मल्लको आँखाभरि आँसु तर मलिन मुस्कान, कहिले भेट्दै नभेटे देख्दै नदेखे झैँ व्यवहार। हालसालै भाइरल गोर्खे नामको नेपाली फिल्मको प्रमोसनका क्रममा लामो समय प्रेम सम्बन्धमा रहेका मिस नेपाल सृष्टि श्रेष्ठ र एक्टिङको किरा मानिने सौगात मल्ल सँगै देखिएका छन्। उनीहरू लामो समय प्रेम सम्बन्धमा रहे पनि केही कारणवश प्रेम सम्बन्धलाई आफूहरूले त्यागेको बताएका थिए। अहिले फेरि एउटै फिल्ममा काम गरेका छन्। हुन त नेपाली फिल्म इन्डस्ट्री एउटा हातमा अटाउने जत्रो छ, त्यसैले ब्रेकअपपछि पनि फिल्ममा सहकार्य हुनु नौलो कुरा होइन। मुख्य कुरा त के छ भने भाइरल गोर्खे फिल्मको ट्रेलरमा ब्रेकअप भएका जोडीको किसिङ सिन समेत रहेको छ। यसलाई पनि कथाले मागेपछि भनेर चित्त बुझाउन सकिन्छ। तर यही फिल्मको प्रमोसनको इन्टरभ्यूका क्रममा मिस नेपाल तथा नायिका सृष्टि श्रेष्ठले सौगात मल्ललाई दाई भनेपछि दर्शकहरूले चित्त दुखाएका छन्। सौगातजी भनेको भए पनि हुने, सौगात दाई भन्दा सहन सकिएन जस्ता कमेन्टहरू सामाजिक सञ्जालमा भाइरल भइरहेका छन्।